दर्शकवृन्द नमस्कार। ग्लोबल भ्यू टिभीको साप्ताहिक प्रस्तुति दृष्टिकोणको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। दृष्टिकोणको आजको अङ्कमा हामीले यो वाम एकताको विषयमा असन्तुष्ट समूह नै खडा गरेर अघि बढ्नुभएका एकजना युवा नेता युवराज सफललाई निम्ताएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार,
यो यहाँ सुरु गरौँ, यो वाम एकता देश एक दुई महिनादेखि वाम एकतामय भएको छ, सरकार पनि वाम सरकार बनेको छ र वाम एकताको लागि जब यो एकता हुने भन्ने कुरा आयो त्यसमा सबभन्दा बढी लाग्नु भएको थियो तपाईँ, अहिले किन असन्तुष्टि?
तपाईँलाई धन्यवाद। एउटा स्वतन्त्र पत्रकार हुनुको नाताले तपाईँले भन्नुभयो यदि यो कुरा कुनै पार्टीको मान्छेले भनेको भएदेखि अर्कै हुन्थ्यो होइन, पत्रकारले निष्पक्ष भएर कुरा गर्छ, त्यो धर्म तपाईँले निभाउनु भएको छ, फेरि पनि धन्यवाद दिन्छु। एउटा कुरा के हो भने म नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र बिचको एकता हुनुपर्छ, यो सम्मानजनक हिसाबले हुनुपर्छ, साङ्गठनिक, वैचारिक, सैद्धान्तिक सबै रूपमा 50-50 हुनुपर्छ, लत्रेर घस्रेर लम्पसार परेर एकता हुन हुँदैन भन्ने पक्षमा मैले विभिन्न टेलिभिजन मिडियाहरूमा चाहिँ अन्तर्वार्ता दिएँ र साङ्गठनिक रूपमा त 45% मात्रै आयो, वैचारिक सैद्धान्तिक कुराहरू छाडेर जुन गइयो त्यसमा चाहिँ हाम्रो आपत्ति हो। र अर्को कुरा, पार्टी एकता गर्दाखेरि हचुवामा पार्टीका केन्द्रीय कमिटी होइन,
होइन, यहीँनिर दाइ जस्तो सन्दर्भ जोडौँ, चुनावभन्दा अगाडिदेखि पार्टी एकता हुने भन्ने कुरा थाहा छ तपाईँहरूलाई, एउटै चुनाव चिन्ह लिएर चुनाव लड्नुभयो होइन भने लिनेर लड्ने भन्ने कुरा थियो, तर पछि फरक फरक कुरा आयो होइन।
पोलिट ब्युरो लगायत, हजुर एउटै लडिएन,
त्यतिखेरदेखि थाहा थियो, त्यतिखेरदेखि लबिङ गर्नुपर्ने ठाउँमा अनि जब एकता भइसक्यो, देश र जनताको राम्रो सपोर्ट छ देखिने गरी, अब त्यसमा अहिले विरोध जनाउनुको तुक के त?
त्यो होइन।
अन्त हल्ला के छ भने युवराज सफल माओवादी केन्द्रमा पोलिट ब्युरो सदस्य थियो, आज त्यो पाएन, त्यही भएर ऊ चाहिँ असन्तुष्ट समूह गरेर खडा गरेर हिँडिरहेछ पनि भन्छन्, के भन्नुहुन्छ त्यसमा?
एउटा कुरा के हो भने मैले अघि नै भने तपाईँलाई लागेको कुरा सोध्न पाउनुहुन्छ, म अन्तर्वार्ता दिन आएपछि तपाईँले सोध्न पाउनुहुन्छ, यो तपाईँको क्वेसनप्रति मेरो कुनै चाहिँ भनाइ छैन। तर कुरा के हो भने हो, हिजो जसरी तपाईँको एकताको कुरा आएका थिए चुनाव अगाडि, त्यतिखेरदेखि नै बोल्दै आएको हो, निरन्तर रूपमा बोल्दै आएको हो क्या होइन। तर हाम्रो नेतृत्वले त्यो कुराको सुनवाई गरेन। तपाईँको 4999 जना केन्द्रीय कमिटी, 350 भन्दा बढी पोलिट ब्युरो थियो, सुन्नुभयो कहिले तपाईँले? तत्काल नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो बैठक बस्यो, केन्द्रीय समितिको बैठक बसेर एकतामा छलफल गरेको भनेर सुन्नुभयो? सुन्नु भएन नि, तपाईँले सुन्नु भएन।
त्यो गरिएन एउटा
खालि पदाधिकारीको बैठक, हेडक्वार्टरको बैठक, सचिवालयको बैठक भनेर 4000 जनालाई 2-5 जना मान्छेले चाहिँ नियन्त्रण गरे, त्यसमा विमति हो। अर्को कुरा, मैले व्यक्तिगत रूपमा मलाई कुनै पोलिट ब्युरो सदस्य, कुनै केन्द्रीय सदस्य भन्दा पनि जुन एउटा सिस्टमलाई फलो गरिएन, स्वाभाविक रूपमा फेरि तपाईँले त्यो
भने तपाईँ यसो भन्दै हुनुहुन्छ कि एकताप्रति विरोध होइन, एकता प्रक्रियामा जुन खालको पद्धति अपनाइयो, जुन खालको एकलौटी ढङ्गले अगाडि बढ्यो, त्यो प्रति विरोध।
होइन, कदापि होइन हो, त्यो प्रणाली, त्यो पद्धतिप्रति विरोध हो। जुन खालको रवैया देखाइयो आज तपाईँले दुनियाँमा एउटै पार्टीमा दुईवटा अध्यक्ष भएको दुनियाँमा सुन्नुभएको थियो, तर आज भयो त्यो नेपालमा। उहाँहरूलाई चाहिँ पदको प्रतिष्ठाको चिन्ता हुने, हामीलाई चिन्ता हुँदैन। व्यक्ति व्यक्ति बसेर उहाँहरूले चाहिँ आफ्नो पदको डिसिजन गर्ने, एकले अर्कालाई टिका लगाइदिने, कतिपयले आफैले आफैलाई टिका लगाइदिने, अनि हामीलाई चिन्ता हुँदैन। हामीलाई पदको चिन्ता होइन, तर त्यो ठाउँमा बोल्ने, त्यो ठाउँमा काम गर्ने चिन्ता भनेको सबै कम्युनिस्ट घटकहरूलाई एकतामा ल्याउनु पर्यो।
यहाँनिर चिन्ता के को त?
नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा माओवादी केन्द्रभित्र रहेका असन्तुष्ट सबैसँग वार्ता गर्नु पर्यो, छलफल गर्नु पर्यो, सहमति गर्नु पर्यो। र माओवादीभन्दा बाहिर रहेका नारायणमान बिजुक्से हुनुहुन्छ, कमरेड रोहित हुनुहुन्छ, उहाँ विप्लवजी हुनुहुन्छ, वैद्यजी हुनुहुन्छ, सिपी मैनाली हुनुहुन्छ, ऋषि कटेल हुनुहुन्छ, चित्रबहादुर केसी हुनुहुन्छ, ल्याउनु पर्दैन उहाँहरूलाई।
होइन, यहीँनिर जस्तो दुई पार्टी बिचको एकतामा उहाँहरू आफ्नो छुट्टै अस्तित्व छ अहिले नेपाली राजनीतिमा।
होइन, दुई पार्टी होइन, सुन्नु हामी
होइन, जुन जुन खालको जस्तो तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले बीच एकता भयो, एकताको कुरा उहाँहरू पहिलेदेखि थियो, यो कुरा तपाईँहरूलाई पनि थाहा थियो। अब जस्तो अहिले तपाईँले उठाइरहनु भएको माग के आयो भने रोहित यिनीहरू जो जो सिपी मैनाली उहाँहरूको त अहिले छुट्टै एउटा पार्टी त अस्तित्वमा छ नि त हो, अनि उहाँहरूको कुरा यहाँ किन जोड्नु पर्यो त?
हो अस्ति
सन्दर्भ कसरी त्यो मेल कसरी खान्छ त यहाँनिर?
हो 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 किन खान्छ भने हाम्रो लक्ष्य भनेको नेपालमा बृहत कम्युनिस्ट पार्टी बनाउने, अझ एउटै कम्युनिस्ट केन्द्र बनाउने भन्ने हाम्रो निर्णय हो। तपाईँले कसरी सन्दर्भ जोडियो भन्नुभयो, तपाईँलाई म अलिकति अगाडि लग्छु। हाम्रो पार्टीले नेकपाले विभिन्न समूहसँग वार्ता गर्ने, छलफल गर्ने, एकताको लागि आह्वान गरिसकेको छ। तर आह्वान कसरी गर्यो भन्दा झ्याल थुन्यो, ढोका पनि थुन्यो, गेटमा ताला पनि लगायो, भित्रबाट एकतामा आउनुहोस्, एकतामा आउनुहोस् भनिरहेको छ। उहाँहरूलाई म गेट पनि खोल्नुहोस्, झ्याल खोल्नुहोस्, ढोका खोल्नुहोस्, छतबाट उफ्रिएर कोही पनि वार्तामा आउँदैन। त्यही भएर सबैलाई चाहिँ समेटेर लाने हाम्रो जुन उद्देश्य हो, त्यो उद्देश्य अनुसारको सबैलाई समेटेर चाहिँ बृहत एउटा कम्युनिस्ट केन्द्र बनाउनुपर्छ। यसमा हाम्रो सहयोग हुन्छ।
होइन, मैले यहीँनिर अझै पनि सन्दर्भ जोडेँ, पार्टी एकता दुई पार्टी बिचको एकता हुने भन्ने कुरा कम्युनिस्ट त्यो होइन।
होइन, दुई पार्टी मात्रै होइन। प्रश्न चाहिँ तपाईँलाई एउटा कुरा भन्छु। तत्कालीन नेकपा माओवादी केन्द्रमा 42वटा राजनीतिक समूहहरू आएका छन् भनेर हाम्रो अध्यक्षले स्वीकार गर्नुभएको तपाईँले सुन्नुभएको छ कि छैन? नेकपा एमालेमा पनि 5-7वटा पार्टी समूहहरू प्रवेश गरेका छन्। मामिला देख्दा, रूपमा देख्दा दुई पार्टी जस्तो, सारमा धेरै राजनीतिक पार्टीहरू आएका छन्। तर जो ठुलाले सानालाई निल्छ भनेको जस्तो हामी निलिएका हौँ, होइन? हामीलाई चाहिँ तपाईँको दायाँ बायाँ गरियो, अन्याय गरिएको छ। अब हामी त्यसको हिसाब किताब गर्दैछौँ, त्यो हो कुरा।
1 2 3 गरी भन्दाखेरि तपाईँहरूको विरोध असन्तुष्टि केमा हो त? एकता एउटा त प्रक्रियामा हो यहाँले भन्नुभयो, त्यसपछि अर्को अब हल्ला छ भागबन्डा अथवा पाएन भन्ने कुरा छ, हो चाहिँ विरोध चाहिँ केमा त? अनि अहिले जस्तो समूह बनाइरहनु भएको छ, तपाईँहरूको समूहमा कुन लेभलका होइन नेताहरू अथवा जिल्ला लेभलका हुनुहुन्छ कि को हुनुहुन्छ र कतिजनाको समूह यहाँहरूले निर्माण गर्नुभएको छ, के हो त?
यस्तो हाम्रो माग के हो भन्दाखेरि पहिलो नम्बरमा जहाँबाट त्रुटि भएको छ त्यहीँबाट त्यसलाई चाहिँ सच्याउनुपर्छ। एकता गर्ने भनेपछि आफ्नो निकायमा छलफल गर्नु पर्यो, त्यसपछि को कसलाई जिम्मेवारी दिने भन्ने विषय व्यापक रूपमा छलफल गर्नुपर्छ।
त्यो सम्भव होला त? जस्तो एकता प्रक्रिया एउटा चरण अगाडि बढिसकेको छ, अब यहाँले अहिले जस्तो यहीँनिर जस्तो यहाँले भन्नुभयो जहाँ त्रुटि भएको छ त्यो सजाउनु, कि त्यो सम्भव देख्नुहुन्छ?
होइन, सकिन्छ नि, किन सकिँदैन? जस्तै अब केन्द्रीय कमिटीको सङ्ख्यालाई चाहिँ अब महिलामा 33% पुगेको छैन, तपाईँले मिडियामा थाहा पाउनुभयो होइन? त्यहाँ समावेशी छैन होइन? महिला तपाईँको उहाँहरूले बनाएको हाई कमान्डमा कतिजना महिला हुनुहुन्छ हेर्नुभएको छ तपाईँले? मुस्लिम कतिजना हुनुहुन्छ? सचिवालयमा कतिजना हुनुहुन्छ? खालि एउटा व्यक्तिगत रूपमा मलाई पचायो भनेर गर्ने विषय होइन क्या प्रश्न चाहिँ। हामीले त समग्रमा हेर्ने। त्यसले गर्दाखेरि हाम्रा विचारहरू, जनयुद्धले स्थापित गरेका विचार, माओवादी क्रान्ति आन्दोलन, त्यो दस्तावेजहरूलाई कहाँनिर समावेश गरिएको छ? हिजोसम्म शहीद परिवारको कुरा हुन्थ्यो, बेपत्ताको कुरा हुन्थ्यो, घाइतेका कुरा हुन्थ्यो, ती खोइ बिर्सिने, सबै बिर्सिने। यी सबै कुराहरूलाई चाहिँ समेटेर लानुपर्छ। यसमा सुधार गरियो भनेदेखि हामीलाई आपत्ति छैन।
यहाँले सन्दर्भ उठाउनुभयो जनयुद्धको, शहीद परिवार घाइतेको कुरा भुलियो भन्ने, यो चाहिँ यो जब भागबन्डा जस्तो आफूले सोचेको जस्तो हुन्न अनि यसलाई चाहिँ हतियार बनाउने होइन, यो खालको पद्धति त छ नि।
होइन,
जब जस्तो म तपाईँलाई एउटा उदाहरण, जतिखेर सत्तामा हुन्छ जुन एबिसी जुनसुकै पार्टी, त्यो पार्टीले तपाईँले भने जस्तो शहीदलाई पनि बिर्सिन्छ, जनयुद्धको मुद्दालाई, अनि जब प्रतिपक्षमा हुन्छ अनि उसले त्यसलाई हतियार बनाउँछ किन? अनि यही कुरालाई अहिले यो चाहिँ सधैँ यो चाहिँ यो ढाँट्ने जस्तो ठल्ने जस्तो देखियो नि त। अहिले तपाईँहरूको पनि एकतामा असन्तुष्टि जनाउनु भयो, ठिक छ प्रक्रियामा होइन, अनि त्यसपछि अहिले फेरि तपाईँहरू भन्दै हुनुहुन्छ शहीदको कुरा खै, यो कुरा खै, अब यो चाहिँ देखाउने दाँत मात्र भएन र भने।
हो, तपाईँले विगतमा जे गरे त्यो तितो सत्यलाई ओकेल्नुभयो। तपाईँको यो प्रश्नलाई म सलाम गर्छु होइन। तर हामीले भन्नु हिजो कसले के गर्यो मलाई नसोध्नुहोस्, हिजो कसले के गर्यो तपाईँ हामीले भोगेर आएका छौँ। तर आज त्यसो होइन, भनाइ र गराइको तालमेल मिल्नुपर्छ। अघि तपाईँले भनेको एउटा प्रसङ्ग जोड्छु म। हामीसँग नेकपा माओवादी केन्द्रमा एकतामा आएका मङ्सिरमा महिनामा चुनाव अगाडि आएका जो समूहहरू छ, समूहका केन्द्रीय लेभलका नेताहरू हामीसँग हुनुहुन्छ। जिल्ला कमिटीका साथीहरू, प्रदेशका हामीले जोड्न भ्याएका छैनौँ। अहिले केन्द्रमा एउटा टिम बनेको छ।
यहीँनिर जस्तो तपाईँहरूको समूहमा अहिले कतिजना हुनुहुन्छ त? यहाँले अहिले औपचारिक कुरामा पनि जोड्नु भएको थियो कि हाम्रो त एउटा समूह हो, यो बाहेक अरू समूह पनि खडा भएका छन्, अन्य समूह पनि खडा भएका छन्, त्यो कुरा पनि एउटा जानकारी गराउनु होला। अनि अर्को चाहिँ जुन समूहको नेतृत्व तपाईँले गरिरहनु भएको छ त्यसमा कतिजना हुनुहुन्छ?
हामीसँग त 298 सदस्य समानान्तर कमिटी नै हामीले घोषणा गरेको हो। तपाईँको अस्ति 3 गते होइन, जेठ 3 गते हामीले चाहिँ त्यो घोषणा गरेको हो। र पछि यो नेकपाको उच्च तहसँग हाम्रो कुराकानी सम्पर्क अनौपचारिक रूपमा भइरहँदाखेरि यो समानान्तर बनाउनु भयो। हामीले हिजो काम गर्दाखेरि त्रुटि भएको छ, छलफल गरेर जान सकिन्छ, समानान्तरसँग कम्युनिस्ट पार्टीले वार्ता गर्न सक्दैन भन्नुभयो। र केही हामीले मागहरू उठाएका थियौँ, जस्तो विभिन्न पार्टीहरूसँग एकताको लागि वार्ता चलिरहेको अवस्था छ, अहिले पनि तपाईँलाई थाहा छ। त्यसपछि तपाईँको चाहिँ अन्य विषयवस्तुको बारेमा पनि केन्द्रीय कमिटीको सङ्ख्या बढाउने, समावेशी बनाउने, समानुपातिक बनाउने होइन, सबैलाई समेटेर लाने भन्ने कुराहरू अगाडि बढिरहेको अवस्थामा हामीले त्यो समानान्तरलाई जारी राखेरै जानुपर्छ भन्ने आवश्यकता महसुस गरेनौँ। उहाँहरूलाई पनि सहज होस्, हामी पनि किन चाहिँ यत्रो एकताको लागि त्यत्रो बल्दै आएको मान्छे किन फुट्ने त होइन, जनतालाई किन भ्रम छर्ने, त्यो भएर हामी चाहिँ अहिले नेकपा असन्तुष्ट समूह भनेर पार्टीभित्रै सङ्घर्ष गर्ने भनेर चाहिँ यसरी आएको।
जेठ 3 गते यहाँहरूले समूह गठन गर्नुभयो, घोषणा गर्नुभयो।
हजुर, हामीले घोषणा गऱ्यौँ।
यो बिचमा के के गर्नुभयो, के के हुँदैछ?
यो बिचमा हामीले म नडाटी भन्दाखेरि हाम्रो नेकपा माओवादी केन्द्र पुनर्गठन गर्नुभएको छ, गोपाल किराँतीजी हुनुहुन्छ, उहाँहरूसँग वार्ता भइरहेको छ, छलफल चलिरहेको छ। यता हाम्रो आफ्नै पार्टीका चाहिँ हामी त असन्तुष्ट समूह हो होइन, उहाँहरूसँग पनि अनौपचारिक संवाद छ,
तपाईँहरू नेकपा नव यो वाम अहिलेको जुन नेकपा छ त्यसको असन्तुष्ट समूह हो नि त, होइन?
असन्तुष्ट समूह हो।
हो।
हामीले त्यो पार्टी छाडेको घोषणा गरेका छैनौँ, हिजो पनि गरेका थिएनौँ। त्यसले गर्दाखेरि त्यस्तै तत्कालीन माओवादी केन्द्रको 87 जना पोलिट ब्युरो सदस्यहरूको एउटा नेतृत्व ठुलो टिम छ होइन, र नेकपा माओवादी केन्द्रमा नयाँ शक्तिबाट एकतामा आएको एउटा 30-35 जनाको केन्द्रीय कमिटी सहितको चाहिँ त्यो टिम पनि छ। यिनीहरूसँग मेरो छलफल छ र मैले सकेसम्म तपाईँहरूको कुरा के हो, आफ्नो कुरा हामी राखौँ र बृहत् कम्युनिस्ट पार्टी निर्माण गर्ने अभियानमा हामी चाहिँ लाग्नुपर्छ। दायाँ बायाँ गर्न हुन सकेसम्म आफ्नो कुरा राखौँ, 100मा 100 राखौँ, भयो ठिक छ, भएन भने कुनै एउटा व्यक्तिले मात्रै भनेर हुँदैन, माथि रहेकाले कसरी लिन्छन् भन्ने कुराहरू भएको छ। यही छलफल चलिरहेको
जस्तो यहीँनिर मैले होइन पनि जोडेको थिएँ, 3 गते गठन गर्नुभयो, लगभग 1 महिना पुग्न, यो बिचमा उपलब्धि के रह्यो त? हिजो 3 गते जहाँ हुनुहुन्थ्यो त्यहीँ थियो, अब त्यो औपचारिक अनौपचारिक वार्ता भयो यहाँले भन्नुभयो, तर देखिने गरी के भयो त तपाईँहरूका माग जुन तपाईँहरूको असन्तुष्ट समूहप्रति?
हो। देखिने गरी हामीले एउटा कुरा तपाईँलाई म भन्छु, मैले किन नेकपा माओवादी केन्द्रले 200 जनाको लिस्ट बनाउनुभन्दा 3 दिन अगाडि मैले हामीले चाहिँ त्यो समानान्तर कमिटी घोषणा गऱ्यौँ। हामीलाई के थाहा थियो भने यसै गरी हामीलाई लत्याएर हामीलाई व्यवस्था गरेर चाहिँ अगाडि बढ्छन् भन्ने कुराको सङ्केत स्वरूप त्यो घोषणा गरिएको थियो। र त्यसमा त्यही दिनको प्रेस स्टेटमेन्टमा अघि मैले जुन जुन समूहको नाम लिएको थिएँ उहाँहरूलाई पनि वार्तामा ल्याउनुपर्छ, उहाँहरूलाई पनि एकतामा ल्याउनुपर्छ, नेतृत्वले ठुलो छाती र फराकिलो मन बनाउनुपर्छ भनेर मैले भनेको थिएँ। अहिले देख्नु भएको छ तपाईँको उपेन्द्र यादवदेखि लिएर होइन नयाँ शक्तिको समूह भित्रभित्र अरू पार्टीसँग पनि नेतृत्वले छलफल गरिरहेको छ। यसमा म अध्यक्षज्यूहरू दुईजना हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। नेकपाको नेतृत्वलाई चाहिँ म फेरि पनि धन्यवाद दिन्छु र यो तपाईँको चाहिँ प्रयासलाई अझ सार्थकता दिनुपर्छ भन्नेमा पनि म आग्रह गर्दछु। यो कुरामा एउटा परिवर्तन भएको छ, हेर्नुहोस् है, तपाईँले हेर्नुहोस्। त्यसपछि केन्द्रीय कमिटी समावेशी भएको रहेनछ, महिला मैत्री भएको रहेनछ भन्ने विषय पनि
भन्न खोजे उहाँहरूले चाहिँ तपाईँहरूको जुन माग तपाईँहरूले उठाइरहनु भएको छ, यहाँनिर हामीले कमजोरी भयो यसलाई सुधार्छौँ भन्ने कुरा आएको छ।
उहाँहरूले लिखित रूपमा भन्नु भएन होला, मौखिक रूपमा कमजोरी हो भनेर त हाम्रो अध्यक्षले इन्टरभ्यूमै भन्नुभएको छ होइन। त्यसको सच्याउने कोसिस पनि झिनो रूपमा गर्नुभएको छ। भनेपछि हामीले उठाएको कुरा जायज थियो। यो हाम्रो राजनीतिक रूपमा हामीले उठाएको एजेन्डाको जित भइसकेको छ। अब यसलाई अझ व्यवहारमा कार्यान्वयन गर्नको लागि नेतृत्व तहले खबरदारी गर्नुपर्छ, उहाँहरूले पहल कदमी लिनुपर्छ, हामीले त आवाज उठाइदिनु मात्रै हो।
एक महिनाको बिचमा केही उपलब्धिहरू यहाँको भनाइअनुसार भयो, देखिने गरी केही उपलब्धिहरू यहाँको भनाइअनुसार भएको छ होइन?
देखिने गरी भएको छ। हजुर,
ल मानौँ अर्को एक महिना, अर्को एक महिना नेतृत्वले तपाईँहरूको आवाज सुनेन होइन, तपाईँहरूको समूहको आवाज सुनेन, के गर्नु
अहिले नै म तपाईँलाई अघि नै तपाईँले मलाई भनिसक्नु भएको छ कि तपाईँ एकताका लागि यत्रो आवाज उठाउने मान्छे, तपाईँ आफै भन्नुहोस् म कम्युनिस्ट एकताभन्दा बाहिर जान सक्छु?
होइन?
मैले कल्पना गरेको छैन। तर तपाईँले भन्नुभयो, फेरि पनि भनिसक्नु भएको छ, हद नाग्यो भने के गर्नुहुन्छ? त्यतिखेर एउटा ठुलो विस्फोट हुन्छ। त्यसले होला समूहगत रूपमा, व्यक्तिगत रूपमा जनमत यत्रो सरकारपछि छ, दुनियाँको पछि छ, कसैले भन्न सक्ला, त्यो होइन, विचार हो। यो विचारले कति हान्छ, यो क्षेप्यास्त्रले कति आक्रमण गर्छ, त्यो विचारमा भर पर्छ। त्यस्तो गर्नुभयो भने हामीले चाहिँ ठुलो कठोर निर्णय गर्नुपर्छ।
के हुन सक्छ त त्यो कठोर निर्णय, भनिदिनुहोस् न के भयो?
त्यो त तपाईँको अब त्यो भनेको त
भने नेतृत्वको लागि एउटा चेतावनी पनि हुनसक्छ नि।
उहाँहरूले भनेको त त्यो उहाँहरूले हामीलाई सम्बोधन नगर्ने भनेको त तपाईँहरू चाहिँदैन, तपाईँहरूको पार्टीमा औचित्य छैन, काम छैन भने तपाईँ आफै भन्नुहोस्, जहाँ हाम्रो काम छैन भने चाहिँ त्यहाँ त हामी रहँदैनौँ नि त। तर मैले त्यति साह्रो चाहिँ सोचेको छैन। तर अन्तिममा त फेरि
त्यो अवस्था नआउला।
त्यो उहाँहरूको रवैयामा भर पर्छ। उहाँहरूलाई अहिले तपाईँको उहाँहरू भाले हुनुभएको छ नि त, जताततै जितेको अवस्था हो क्या। ए के मतलब, जोसुकै जाओस् के मतलब, सत्तामा छँदैछौँ। तर एक दिन 5 वर्षपछि चुनावमा जानुपर्छ, त्यतिखेर भएभरका मान्छेलाई भित्र्याउनुपर्छ, भोट चाहिन्छ, जो पाएलाई चोर डाकादेखि हत्यारा बलात्कारी सबैलाई टिका लाउनुपर्छ भोटको लागि है। फेरि त्यसले गर्दाखेरि उहाँहरू चल्ला भएको दिन हाम्रो याद आउँछ उहाँलाई, भाले हुँदाखेरि भाले भएपछि के चाहियो, सानोतिनो हेर्दा
भन्ने अहिले उहाँहरू जितेको महसुस गरेर तपाईँहरूलाई व्यवस्था गर्दै हुनुहुन्छ।
एकदम त्यही हो, घमण्ड त्यही छ उहाँमा। न त दुईवटा अध्यक्ष चाहिन्छ, उहाँ चाहिँ दुईवटा अध्यक्षमै बस्नुपर्ने होइन। अनि झलनाथजीलाई तपाईँको मेरो तेस्रोमा भएको मान्छे चौथोमा कसरी पुर्याएर उफ्रिन हुने होइन,
होइन, ल यहीँनिर उहाँको झलनाथको पनि एकचोटि पार्टी एकतामा असहमति थियो भनेर बाहिर आएको थियो, तर उहाँको कुरा पनि अहिलेसम्म सुनवाई हुन सकेको छैन नि त होइन?
अहिले पनि छ।
भने अब तपाईँ आफै भन्नुहोस् न, तपाईँहरूको समूहको कुरा कसरी सुनवाई हुन सक्ला त? म यही कुरा जोडिरहेको छु कि पहिलेदेखि।
होइन, ठिक छ, ठिक छ, गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तपाईँलाई म भनौँ, हामी कुनै चोर, कुनै फटा, कुनै राजनीतिक बेइमानी गरेको मान्छे होइन। यदि हाम्रो पार्टीभित्र युवराज सफलको समूहले त्यसरी नेकपा माओवादी केन्द्र हुँदा हुँदै 200 जनाको सङ्ख्यामा एकतामा गएको भएदेखि भगौडा क्रान्ति विरोधी हुन्थ्यो। अझ उहाँहरू जानुभयो, त्यही 200 जनाले त उहाँ गएर मेम्बरसिप लिनुभएको छ नि, बाँकी त जानुभएको छैन नि।
जस माओवादी केन्द्र, तत्कालीन माओवादी केन्द्र चाहिँ एमालेमा के विलय भयो, तपाईँको यो कुरा त्यस बुझ्यो नि त, यो के हो त?
यो एकता होइन, विलय हो।
सारा जनताले एकता भनेर बुझेका छन् होइन?
जनताले बुझ्छन्, जनताले त बुझ्छन्,
सारा जनताले यसलाई एकता भयो, राम्रो भयो, अब देशले निकास पाउँछ भनेर बुझेका छन् भने तपाईँहरू भन्नुहुन्छ विलय भन्नुहुन्छ। अब यसलाई कसरी लिने, कसरी विलय हो त?
विलय होइन। तपाईँको माओ विचारधारा कहीँ उल्लेख छ? जनयुद्ध भन्ने कुरा उल्लेख छ? माओवादीको जुन पहिचान थियो त्यो कुरा उल्लेख छ त्यहाँ?
होइन तपाईँ
मार्क्सवाद लेनिनवाद मात्रै उ गरेको छ।
जस्तो युवराज सर, यहीँनिर तपाईँ र म बिचमा तपाईँ फरक फरक कुनै स्कुल अफ थटबाट गाइडेड हुनुहुन्छ, म कुनै फरक स्कुल अफ थटबाट गाइडेड होला, तर तपाईँ र म बिचमा सहकार्य गर्नुपर्छ, तपाईँले केही कुरा छोड्नुपर्छ, मैले केही कुरा त छोड्नुपर्छ त, नत्र कसरी हुनसक्छ त एकता?
हो, यो एकता हो। तपाईँले भन्नुभयो छोड्नुपर्छ।
अब तपाईँको
सुन्नु, मेरो भनाइ के हो भने ठिक छ, मार्क्सवाद लेनिनवाद उहाँहरूको हो, हाम्रो माओ विचारधारा माओवादी, माओवाद हाम्रो हो। अनि सुन्नुभएको छ मिडियामा तपाईँको चाहिँ माओवादी केन्द्रले, माओवादीले, प्रचण्डले जनताको बहुदलीय जनवादलाई नै मान्यो, एमालेका शीर्ष नेताले भनेको तपाईँले सुन्नुभएको छ नि। यो के हो भनेपछि कि त दुइटैको चाहिँ ड्रप गरौँ, अनि नयाँ विचार जाँदाखेरि चाहिँ त्यो चाहिँ एकता भयो। तपाईँको चाहिँ सबै हुनुपर्ने, मेरो चाहिँ नहुने भनेर एकता हुन्छ? त्यो हुन
होइन, त्यही त यही कुरालाई पनि मैले जोडेँ। जस्तो यो यही बिचमा पनि कैयौँ पटक विवाद भयो शीर्ष तहमा, त्यसपछि उहाँहरू एउटा निचोडमा पुग्नुभयो।
भयो, निचोड पुगेको छैन, निचोड पुगेको छैन।
न त कसरी एकता भयो त?
निचोड पुगेको भए भने माओवादी चाहिँ तपाईँको बहुदलीय जनताको बहुदलीय जनमतलाई मानेर आएको हो, सबै मानेर आएको भनेर एमालेका नेताहरूले भन्नुहुन्थ्यो, त्यो पनि शीर्ष तहको नेताले भन्नुभएको छ।
अनि कसरी एकता भयो त फेरि?
हो, त्यही भनेको एकता होइन भन्दैछु तपाईँ। यो कसरी एकता हो? तपाईँलाई थाहा छ, पत्रकार हुनुहुन्छ, तपाईँ पनि धेरै पढेर आउनु भएको छ। पार्टी एकता गर्नको लागि चाहिँ के के निर्णय गर्नुपर्छ? महाधिवेशनले निर्णय गर्नु पर्दैन, केन्द्रीय समितिले निर्णय गर्नु पर्दैन, पोलिट ब्युरोले निर्णय गर्नु पर्दैन। 5-10 जनाले कोठाभित्र अन्धकारमा जे गरेको त्यो निर्णय हुन्छ? त्यो त निर्वाचन आयोगले सोध्नुपर्ने, तर निर्वाचन आयोग सरकारको पछि लागेको
यही कुरा जोड्दाखेरि जस्तो यहाँले भन्नुभयो त्यो सत्य हो, त्यो महाधिवेशन हुनुपर्थ्यो, त्यो हुनुपर्थ्यो, सब हुनुपर्थ्यो। त्यो हुँदाहुँदै पनि निर्वाचन आयोगमा दल दर्ता भइसकेको छ।
हो। निर्वाचन आयोग हो, हो, हो।
हो, अब किन भयो त त्यसमा? संवैधानिक निकायले किन यो आँखा चिम्लियो त?
नेपालको संवैधानिक निकायको कुरा गर्नुभन्दा अगाडि त्यो संवैधानिक निकायलाई त म सम्मान गर्छु होइन, तर त्यहाँ जाने आयुक्त, प्रमुख आयुक्त कसले कसरी चयन गरौँ? यी नेताहरूको चाकडी गरेर, चाप्लुसी गरेर, ती नेताहरूलाई दाम चढाएर प्रमुख भएका मान्छेहरू छन्, तिनीहरूले त सत्ता शक्ति, यदि तपाईँ भए पनि म भए पनि गरिदिन्थ्यो क्या, सत्ता र शक्तिको पछि लाग्ने मान्छेले गरिदिन्छ। उसले विचार, विधान, विधि, सिद्धान्त केही पनि हेर्दैन, गरिदिन्छ, शक्तिको आडमा गरिदिएको हो त्यो। न त तपाईँ दुनियाँमा सुन्नुभएको छ नेपाल कम्युनिस्ट पार्टी त्यहाँ दर्ता हुँदा हुँदै किन भयो? त्यो ड्यास राखेर कोष राखेर हुने कुरा हो र? सुन्दाखेरि उस्तै हुन्छ, कसरी मान्छे हुन्छ? हो, सत्ता शक्तिले किन्छ, किनेको
जस्तो राजनीति गर्नेहरूले सधैँ एउटा भनाइ चाहिँ के हुन्छ नि, हाम्रो पक्षमा जनता छन् होइन, हाम्रो पक्षमा जनलहर छ।
हो छ।
तपाईँहरूको अहिले जुन असन्तुष्ट समूह खडा गरेर अगाडि बढ्नु भएको छ, के साँच्चै जनताको साथ छ?
मैले अघि नै भने, जनताले शान्ति, समृद्धि, विकास, परिवर्तन चाहन्छन् र त्यही परिवर्तनको खोजीमा भौतारिएका जनताले वाम गठबन्धनलाई दुई तिहाई दिएको हो। अपेक्षा अनुसार काम गरेन भने यो जनमत भोलि कता जान्छ अनुमान गर्नुहोस्। कुनै बेलामा नेपाली काङ्ग्रेस देशको लार्जेस्ट पार्टी थियो, माओवादी थियो, एमाले पनि थियो, आज छ। सधैँ उनीहरू ठुलो भइराखे त त्यसले नेपाली जनतासँग म के भन्छु भने उहाँहरू विकासको पक्षमा हुनुहुन्छ, परिवर्तनको पक्षमा हुनुहुन्छ।
होइन, सपोर्ट तपाईँहरूको हो होइन, यो त सैद्धान्तिक कुरा भयो होइन। तपाईँले जुन भन्नुभयो शान्ति, यो सब सैद्धान्तिक कुरा भयो होइन। यो देखिने गरी तपाईँहरूले जुन समूह खडा गरेर हिँड्नु भएको छ, के जनताको समर्थन छ कि तपाईँहरू त्यसभित्रमा जो असन्तुष्ट हुनुहुन्छ उहाँहरूको मात्र छ त?
अहिले हामी छिपछिपेमा छौँ भनेपछि हामी बिचमै हाम्रै टिमको बिचमा छलफल, अन्य समूहसँग वार्ता भइरहेछ। हामीले बाहिर बृहत रूपमा घोषणा पनि गरेका छैनौँ, पहिले आन्तरिक तयारी गर्दैछौँ। नेपाली जनताको बिचमा जब हामी हाम्रा कुरा लिएर जान्छौँ त्यो कुरालाई उहाँले स्वीकार गर्नुहुन्छ, यसमा दुई मत छैन, स्वीकार्नुहुन्छ।
स्वीकार्नु भएन भने,
स्वीकार्नु भएन हो, तपाईँलाई थाहा छ जनताले स्वीकारेन भने ज्ञानेन्द्रले त सत्ता छोड्नु पर्यो, काङ्ग्रेस पत्तासाफ भयो, कुनै जमानामा माओवादी पत्तासाफ भयो, ठुलो पार्टी पनि भनेपछि जनताको अगाडि कसैको लाग्दैन।
ल एउटा कुरा यो राखौँ न, भएन भने
जनताले दिने सजाय, उनीहरूले गर्ने निर्णयलाई हाम्रो टिमले सधैँ स्वीकार गर्छ, हामी त्यसमा चाहिँ पोजिटिभ हुन्छौँ।
जस्तो युवराज सर, हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ होइन।
हजुर
तपाईँहरूको असन्तुष्ट समूह खडा गरेर तपाईँहरू अगाडि बढ्नु भएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ अन्तिममा?
हजुर। अब भनेको हामी हाम्रा कुरा जुन निकायमा हामीले राखेका छौँ, फर्मली वार्तामा पनि बस्छौँ, सम्मानजनक तरिकाले 100मा 100 खुसी नभए पनि 95-90 त खुसी पार्नुपर्छ, सबैलाई समेटेर चाहिँ अगाडि बढ्नुपर्छ। उहाँहरूले गरेको एकतालाई स्वागत गर्दै प्रक्रियामा भएका कमजोरीलाई अब सच्याएर जानुपर्छ, सबैलाई एउटै छहारीमा ल्याउँ र एउटा समृद्ध नेपाल निर्माण गर्ने अभियानमा लाग्नुपर्छ। टुटफुटको राजनीतिले केही पनि गर्दैन भन्न चाहन्छु र आम नागरिकलाई पनि म यही भन्न
अब त यहीँनिर टुटफुटको राजनीतिले केही गर्दैन भन्नुहुन्छ, अब तपाईँ आफै असन्तुष्ट समूहको नेतृत्व गर्दै हिँड्नु भएको छ त।
होइन, हामी पार्टी यस्तो पार्टीभित्र असन्तुष्ट समूह हो नि त, छुट्टै पार्टी खोलेको होइन नि। एमाले तत्कालीन एमालेभित्र नि झलनाथ खनालका छुट्टै समूह, माधव नेपालको छुट्टै समूह, वामदेव गौतमको छुट्टै समूह, ईश्वर पोखरेलको छुट्टै, केपी ओलीको छुट्टै होइन र? माओवादीभित्र पनि त बाबुराम, प्रचण्ड, वैद्य, खेमा भन्दै आएको सुने होइन र? यसमा आश्चर्य मान्नुपर्ने विषय छैन।
हुन्छ युवराज सर, यो महत्त्वपूर्ण समय अनि यो महत्त्वपूर्ण विषयमा, आम यो जनचासोको विषयमा महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि यो कार्यक्रम दृष्टिकोणको तर्फबाट यहाँलाई हामी यहाँप्रति आभारी छौँ। धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद छ, बोल्ने अवसर दिनुभयो। भोलिका दिनमा पनि यसै गरी अवसर दिनुहोला। हस्।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपाका असन्तुष्ट समूहका नेता युवराज सफलसँग। उहाँकोसँग गरिएको कुराकानी यहाँलाई के कस्तो लाग्यो, आफ्नो सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रम दृष्टिकोणबाट म प्रस्तोता प्रसन्न ढुङ्गाना, आजका हाम्रा अतिथि युवराज सफल लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। हस्त, नमस्ते।